सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ एकदमै जानकारीमूलक भिडियो हुनेछ साथीहरू। आज चाहिँ म हजुरहरूलाई चाहिँ आज नेप्से परिसूचकको विषयमा सामान्य जानकारी दिनेछु भने आजको चाहिँ हाम्रो चाहिँ रहेको थियो एफपिओको अन्तिम डेट, एफपिओमा चाहिँ के कति आवेदन पर्यो, हामीलाई पर्ने चान्स के कति रहेको छ, यसको विषयमा जानकारी दिनेछु भने नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ रिजल्टको चाहिँ मिति तय भइसकेको छ, यसको विषयमा जानकारी दिनेछु भने कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला र स्वरोजगार लघु वित्तीय संस्थाको चाहिँ के कति किता आवेदन पर्यो, यसमा हामीलाई पर्ने चान्स के कति रहेको छ, यसको विषयमा म जानकारी दिनेछु। भन्दै आजको कुरो गर्नुपर्दा आजको नेप्से परिसूचक चाहिँ घटेर बन्द भएको छ। आज चाहिँ अघिल्लो दिनको कारोबारमा चाहिँ 13 अर्बको सेयर खरिद बिक्री भएको बजारमा चाहिँ 308 स्टकको चाहिँ 1,01,603 पटकको कारोबारमा चाहिँ 10 अर्ब 97 करोड 26 लाख 54 हजार रुपियाँ बराबरको चाहिँ 2 करोड 33 लाख 43 हजार किता सेयर खरिद बिक्री भएको छ। आजको दिन चाहिँ दुई स्टकको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने आजको दिन चाहिँ समाज लघु वित्तीय संस्था र गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ सकारात्मक सर्किट, गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ अहिले कारोबार भएको दिनदेखिको यसको चाहिँ प्रत्येक दिनको चाहिँ सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भइरहेको छ। कृपया हजुरहरूसँग छ भने चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ अझै केही समय हजुरहरूले होल्ड गर्दै उपयुक्त हुनेछ। अब यो सर्किट राम्रो सकारात्मक सर्किट लेभलमा पुगे र बन्द भएको छ भने उन्नति सहकारी लघु वित्तीय संस्थाको करिब 10%ले बढेको छ भने माउन्टेन हाइड्रो नेपालको चाहिँ सेयर मूल्य करिब 9%ले बढेको छ। कारोबारमा आएको ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य सर्वाधिक 6.84%ले घटेको छ। कारोबारको रकमको आधारमा आजको दिन चाहिँ हिमालयन री इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। आजको चाहिँ हाम्रो नेप्से परिसूचकको चाहिँ विषयमा आजको नेप्से परिसूचक चाहिँ हाम्रो चाहिँ 25.61 अङ्कले घटेर 2821.13 बिन्दुमा झरेको छ। आजको दिन चाहिँ सेन्सिटिभ इन्डेक्स 5.70 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स चाहिँ 1.99 अङ्कले घटेर सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 1.84 अङ्कले घटेको छ। अब कुरो गर्नु पर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो सबैभन्दा बढी कारोबार रहेको चाहिँ शीर्ष स्थानमा रहेको चाहिँ हिमालयन री इन्सुरेन्सको चाहिँ 96 करोड 70 लाख 95 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने त्यस्तै आजको दिन चाहिँ नेपाल पुनर्बिमा कम्पनीको चाहिँ 90.5 करोड सेयर किनबेच भएको छ भने सगरमाथा जलविद्युत कम्पनीको चाहिँ 31 करोडको सेयर खरिद बिक्री भएको छ। 13वटा उपसमूहकोमा चाहिँ आजको दिन एक उपसमूहको परिसूचक बढेको छ भने 12 उपसमूहको परिसूचक चाहिँ घटेको छ। आज चाहिँ व्यापार उपसमूहको परिसूचक चाहिँ 0.43%ले बढेको छ भने आजको दिन चाहिँ वित्तीय उपसमूहको परिसूचक चाहिँ सर्वाधिक 1.55%ले घटेको छ। आजको दिन चाहिँ ब्याङ्किङ, विकास ब्याङ्क, होटल तथा पर्यटन, लगानी, जीवन बिमा उपको चाहिँ परिसूचक चाहिँ 1% भन्दा बढीले चाहिँ घटेको छ। मैले चाहिँ आजको हाम्रो नेप्सेको परिसूचकको चाहिँ विषयमा जानकारी दिएँ भने अब हजुरहरूलाई चाहिँ म जानकारी दिन गइरहेको छु। अर्को रहेको छ आज चाहिँ स्टक एक्सचेन्ज नेप्सेमा चाहिँ सानिमा हाइड्रो लिमिटेडको बोनस सूचीकृत भएको छ। कम्पनीले चाहिँ 33,98,173.10 किताको बोनस सूचीकृत भएको थियो। अब यो बोनस सेयर सम्बन्धी सेयरधनी जुन लाभग्राहीहरू हुनुहुन्छ उहाँहरूले कारोबार गर्न पाउनेछन्। कम्पनीले चाहिँ पुस 28 गते सम्पन्न वार्षिक साधारण सभाले चाहिँ 10% बोनस सेयर सूचीकृत गरेको हो। सोको सेयर मूल्य 0.5263% नगद लाभांश कर प्रयोजनको लागि वितरण गरेको थियो। मैले चाहिँ हजुरहरूलाई यो जानकारी दिएँ भने अब चाहिँ आज चाहिँ म हजुरहरूलाई चाहिँ स्वरोजगार लघु वित्तीय संस्थाको चाहिँ एफपिओमा चाहिँ के कति आवेदन पर्यो, हामीलाई पर्ने चान्स चाहिँ के कति रहेको छ, यसको विषयमा जानकारी दिनेछु भने स्वरोजगार वित्तीय संस्थाको चाहिँ एफपिओ चाहिँ भर्ने चाहिँ 18,62,000 भन्दा धेरैको हात खाली हुनेछ। यो हिसाबले हेर्ने हो भने चाहिँ धेरैजनाको चाहिँ हात खाली नै रहनेछ। यसमा चाहिँ एकदम कमभन्दा कम मात्र भाग्यमानीले चाहिँ यसमा एफपिओमा चाहिँ हात पर्नेछ र यो एफपिओ हात परेको खण्डमा चाहिँ हजुरहरूलाई चाहिँ 10,000सम्म फाइदा हुनेछ। अहिलेको ट्रेन्ड हेर्ने हो भने आजको अन्तिम दिनमा चाहिँ एफपिओमा चाहिँ 119.84 गुणा बढी आवेदन परेको हो। सिडिएससी क्लियरेन्सका अनुसार चाहिँ आज चाहिँ फागुनको 21 गते बुधबार बेलुका 5 बजेर 7 मिनटसम्म लघुवित्तको एफपिओमा चाहिँ 18,82,422 जनाले आवेदन दिएको छन्। यो हेर्ने हो भने चाहिँ धेरैजनाको हात चाहिँ खाली नै रहनेछ। जसअनुसार लघुवित्तको एफपिओमा चाहिँ 2 अर्ब 34 करोड 62 लाख 98 हजार रुपियाँ बराबरको चाहिँ 2,34,62,980 किताको लागि आवेदन दिएका छन्। यसरी जस कम्पनीमा भर्ने कम्पनीको एफपिओमा भर्ने 19,577 जनाले मात्र सेयर पाउनेछन्। अब मात्र सेयर 19,000ले पाउनेछन् भने भर्नेको सङ्ख्या चाहिँ एकदमै अत्याधिक मात्रामा चाहिँ 18 लाखजनाले छन्, त्यसमा 19,000 पर्नेछ। यसको हिसाबले हेर्ने हो भने चाहिँ पर्नेको चाहिँ हाम्रो भाग्यकै भर पर्नुपर्ने देखिन्छ। लघुवित्तले चाहिँ फागुनको 18 गतेदेखि एफपिओ निष्कासन खुल्ला गरेको थियो, हजुरहरूलाई अवगत नै छ होइन। एफपिओ निष्कासन तथा बिक्री प्रबन्ध खुल्ला गरेको थियो। एफपिओले लघुवित्तले चाहिँ 1,95,77,300 रुपियाँ बराबरको चाहिँ प्रति किता चाहिँ हाम्रो चाहिँ यसमा मात्र 100 रुपियाँ अङ्कितका दरले चाहिँ मूल्य 1,95,773 किता सेयर निष्कासन गरेको थियो। त्यही अनुसारले नि अब यसको चाहिँ अब प्री ओपन सेसनको काम भइसक्छ, डाटा भेरिफिकेसनको काम भइसके पछाडि चाहिँ हामीले चाहिँ यसको बाँडफाँड मिति कहिले हुन्छ तय हुनेछ। हजुरहरू जोडिनु भयो भने म हजुरहरूलाई यसको विषयमा पनि जानकारी लिनेछु भन्दै अब अर्को कुरो गर्नु पर्दाखेरि चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ मिति बाँडफाँड तय भएको छ। कम्पनीको चाहिँ फागुन 23 गतेदेखि शुक्रबार हुनेछ। मैले चाहिँ यसभन्दा अगाडि बिहिबार हुन सक्ला भनेर चाहिँ हजुरहरूलाई जानकारी दिएको थिएँ। शुक्रबार नभएर चाहिँ यसको एफपिओ चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ बिहिबार भनेको थिएँ मैले, बिहिबार चाहिँ होइन, यसको चाहिँ बाँडफाँड शुक्रबार हुने जानकारी मैले पाएँ, हजुरहरूलाई दिइरहेको छु। उक्त आइपिओमा चाहिँ कम्पनीले आइपिओ बिक्री प्रबन्ध एनएमबी क्यापिटलले चाहिँ बिहान 8:30 बजे बाँडफाँड हुने भएको छ। बिहान चाहिँ हाम्रो 8:30 बजे भइसके पछाडि चाहिँ हजुरहरूले चाहिँ दिउँसो लगभग 10-11 बजे पछाडि चाहिँ चेक गर्न पाउनुहुनेछ। चेक गर्ने हजुरहरूले चाहिँ सदा कसरी चेक गर्दै आइरहनु भएको छ त्यसरी नै चेक गर्न सक्नुहुनेछ अथवा आइपिओ रिजल्टको मार्फतबाट पनि हजुरहरूले चेक गर्न सक्नुहुनेछ। सिडिएल क्लियरेन्सका अनुसार चाहिँ आइपिओमा चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा चाहिँ 19,09,777 जनाले चाहिँ 2,44,83,220 किता खरिदको लागि आवेदन दिएको थियो। सिडिएस एन्ड क्लियरेन्सका तथ्याङ्क अनुसार चाहिँ एफपिओमा चाहिँ 19,09,707 जनाबाट चाहिँ 2,44,83,220 किता खरिदका लागि आवेदन परेको छ। यो पनि हेर्ने हो भने चाहिँ मागभन्दा चाहिँ 13.27 गुणा बढी आवेदन परेको हो। यो हिसाबले हेर्ने हो भने चाहिँ यसमा पनि हामीलाई पर्ने चान्स भनेको चाहिँ भाग्यकै भर पर्नुपर्ने हुन्छ, किनभने अहिले आइपिओ एफपिओ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ता बढिसक्नु भएको छ। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ भाग्यकै भर पर्नुपर्ने हुन्छ भन्दै म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।